जाने भन्छ।
अँ, जाऊँ न जाऊँ अरे। म कति 17 वर्षको छु।
आम्बो 7 वर्ष भइसक्यो है, अहिलेसम्म टिकिरहेछ।
अँ, अझै पनि टिकिरहेको छु।
कति धेरै माया गर्छ,
धेरै माया गर्छ।
छोड्न सकिँदैन भनेपछि छोड्न सकिँदैन।
हजुर। अँ।
50 लाख रुपियाँ दिन्छु तेरो गर्लफ्रेन्ड छोड भन्यो भने के गर्छ?
अँ, छोड्दिनँ हौ, त्यस्तो कहाँ छोड्न हुन्छ।
छोड्दैन?
अँ, कसैलाई धोका दिन हुन्न हौ दाइ।
हो हो
आफूलाई धोका दिएर जान्छ भने ठिकै छ, नभए आफूले धोका नदिनु।
हो, 50 लाख चाहिएन, बरु गर्लफ्रेन्ड चाहियो होइन? सही हो ल, यत्तिकै मान्छे छ। सहरको केटी मनपर्छ कि गाउँतिरको?
मलाई गाउँको केटी मनपर्छ, ऊ गाउँकै हो।
ए
छुट्दैन हौ दाइ, दुइटैले ट्याटु हानेर बसिसकेपछि।
ए ट्याटु हानिसक्यो ह?
दुइटैले ट्याटु हाने,
ए उसको नाम तिमीले, तिमीले नाम उसले होइन?
फोटो हाने दुइटै।
फोटै हाने हो? ओ my God, मात्र लिएँ ल। शुभकामना, नछोड्नु है, पछि पछि भेट्छ नि फेरि मैले।
अँ, जाने भन्छ
कसले
केटीहरू आएर।
जाने भन्छ?
अँ, जाऊँ न जाऊँ अरे।
अनि के जान्छु भनेर 500 रुपियाँ अरे, 500मा जाने रे?
500 रुपियाँ अरे। हजुर। अँ, 500मा, नाइटको 2000 अरे।
ए जानु पर्छ नि त अनि, यस्तो मोज रमाइलो हल्का।
जानु, त्यस्तोमा जान हुन्न, त्यस्तोमा जान हुन्न।
किन डर मर्दो हुन्छ? डर लाग्छ क्या तपाईँलाई?
हजुर।
केटीसँग जानु डर लाग्यो क्या तपाईँलाई?
है, जहाँ लाग्दैन, हाम्रै रेस्टुरेन्टमा छन् जति भने।
ए रेस्टुरेन्ट हो? रेस्टुरेन्टमा काम गर्ने हो?
हजुर।
रेस्टुरेन्टमा काम गर्ने?
अँ।
ए ल ठिक छ, त्यत्तिकै हुनुपर्छ। केटालाई जाउँ भन्ने कस्तो आँट आएको होला है केटीहरूलाई होइन ब्रदर?
को
केटीलाई के केटालाई जम्प भन्न कस्तो आँट आएको होला है?
अँ, त्यही त नि, कस्तो आँट आयो होला, म त्यही सोचिरहेको छु। अहिले यो कलङ्की यो आकाशे पुल हुँदा नि हुन्थ्यो नि त्यहीँ।
अँ अहिलेसम्म गएको छ कि छैन?
अहिले बस्दैन होला कलङ्कीतिर त।
कलङ्कीतिर बस्छ, अहिलेसम्म गएको छ कि छैन आफू?
एक फेरि गएको छु, त्यहाँबाट मलाई मनै मऱ्यो कि
एकचोटि चाहिँ गयो हो।
एक फेरि गएको छु,
किन त्यो के भयो र त्यस्तो?
राम्रो लागेन कि।
ल राम्रो त आफूले मान्ने हो नि त ब्रदर, अनि राम्रो त आफूले मान्ने हो नि त।
हजुर। त्यही त, राम्रो लाग्यो लाग्यो।
घर कहाँ हो आफ्नो?
मेरो बागलुङ हो,
बागलुङ कहाँ?
बागलुङ रेसा।
ए ल ठिक छ। ए धुलो मासला छ्या, त्यही भन्छु म।
आफ्नै धुलो उडाउ।
हो है, यो सामाखुसीबाट यो बालाजुको बाटोमा चाहिँ हिँड्दाखेरि होइन एकदम ध्यान दिएर हिँड्नुपर्छ क्या। मासला यस्तो धुलो उडायो नि होइन, उफ। यो मुला फेरि हन्डा साइन यसले गर्दा उडाएको हो क्या। हो यहाँ सासै फेर्न गाह्रो हुन्छ हो गाई जस्तो बाटोमा चाहिँ अलिकति बे केयरफुल हेर्नु, सासै फेर्न गाह्रो भइरहेछ है, सास फेर्नै गाह्रो भइरहेछ क्या धुलोले।
हजुर। को? अँ,
अब यार आज धेरै दिनपछि राइड निक्लेको, मजा लागिरहेछ।
अब यो ठुलो गाडीहरूको पछाडि पर्नुपर्छ, झन् हैरान गर्नु।
हैरान बनाउँछ है, हो हैरान बनाउँछ। बिहे भएको छ कि छैन ब्रदरको?
हजुर।
बिहे भएको छ कि छैन?
के छैन त, कहाँ बिहे गर्ने अहिले?
बिहे छैन गरे?
बिहे गरेर के गर्ने?
ल अनि अब उमेर भयो नि त गर्ने।
बल्ल त 24 वर्षको भयो।
ए 24 वर्षमा बिहे गर्नु हुँदैन, मैले 24 वर्ष नि गरिसकेँ त।
कतै कतै गर्दा बिहा गर्नुको मजै छुट्टै हुन्छ।
ल मैले त 22 वर्षमा बिहे गरेको।
तपाईँले
अँ म कति वर्ष लाग्यो होला गेस गर्नु त?
पहिला कमाउँ अनि बिहा गरौँ ल भनेर नगरे
ए कमाउने पहिला, ठिकै हो।
पर्दादेखि।
आमा कति वर्ष हुँदा लभ परेको फर्स्ट लभ?
हजुर।
कति वर्ष हुँदा लभ परेको?
म कति 17 वर्षको छु।
आम्बो 7 वर्ष भइसक्यो है, अहिलेसम्म टिकिरहेछ।
अँ, अझै पनि टिकिरहेको छु।
कति धेरै माया गर्छ,
धेरै माया गर्छ।
छोड्न सकिँदैन भनेपछि?
हजुर।
छोड्न सकिँदैन। ल ठिक छ। भनेपछि बिहा हान्ने अब 2-3 वर्षपछि।
2-3 वर्षपछि बिहा।
माया गर्ने मान्छे भएपछि आनन्दै भयो नि त होइन?
अँ।
हो यत्तिको।
भाइले बिहा गरिसकेका घरै छन्।
ए भाइले गरिसक्यो?
19 वर्ष गरे।
भाइले? केटी कति वर्षको?
केटी चाहिँ 14 वर्षको।
आमा 14 वर्षकै हान्ने?
अँ।
हो डेन्जर रहेछ त यार। भगाएर ल्याइदियो होला होइन?
लभ परेको 2 महिनामा बिहा गरेर लिएर आयो।
ल भगाइदियो होला होइन?
हजुर।
भगाएर ल्याएको होला।
भगाएर लिएर आएको।
ल ठिक छ। वैवाहिक जीवनको शुभकामना होइन?
तिनीहरूले बिहा गरिसक्यो, मलाई अहिले बिहा गर्नु मोड छैन कि, त्यही भएर कुरेर बसेको।
यस 7 वर्ष लभ परेकोलाई चाहिँ छोड्नु हुँदैन है ब्रदर,
अँ।
पाप लाग्छ नि फेरि। तपाईँलाई एउटा मान्छेले आएर
अँ।
50 लाख रुपियाँ दिन्छु तेरो गर्लफ्रेन्ड छोड भन्यो भने के गर्छ?
अँ। छोड्दिनँ हौ, त्यस्तो कहाँ छोड्न सक्छ।
छोड्दैन?
अँ, कसैलाई धोका दिन हुन्न हौ दाइ।
हो हो
आफूलाई धोका दिएर जान्छन् भने ठिकै छ, नभए आफूले धोका नदिनु।
हो 50 लाख चाहिएन, बरु गर्लफ्रेन्ड चाहियो होइन? सही हो ल, यत्तिकै मान्छे चाहियो ल। यो हो नि त लाइन भने होइन?
आफ्नो जीवनसाथी ठुलो हो कि पैसा ठुलो हो त?
हो होइन? पछि मिलेर कमाउँला।
पैसाले त केही गर्दैन नि त बुढेसकालमा।
पछि मिलेर कमाउँला।
आफूमाथि तातो पानी तताएर दिने त जीवनसाथी नै हो।
हो सही हो सही हो। सहरको केटी मनपर्छ कि गाउँको केटी मनपर्छ ब्रदरलाई?
हजुर।
सहरको केटी मनपर्छ कि गाउँतिरको?
मलाई गाउँको केटी मनपर्छ, ऊ गाउँकै हो।
ए किन सहरको चाहिँ किन मन नपर्ने नि?
यही पुलपुलमा देखेर मलाई मनपर्छ।
पुलपुलमा हिँड्छन् सहरका होइन?
अँ।
सही हो सही हो। भनेपछि यसो कुरा बोल्नु गाइज है, यही हो।
हामी 8मा पढ्दादेखि लभ परे हो।
8मा पढ्दा है?
10, 11, 12, 12सम्म टिक्यो, त्यसपछि अहिले पनि टिक्दैछ।
टिकाउनु पर्यो।
टिकाउनु पर्यो।
तिमीले बढी माया गर्छ कि उसले?
उसले गर्छ।
उसले है? ल
रेस्टुरेन्ट छुट्टी भएको बेलामा लाइनमै बसिदिनु पर्छ, अनलाइनमै छोडिदिनु पर्छ।
हो। ए अनलाइनमै?
हजुर।
अनलाइनमै देखिराख्नु पर्यो।
होइन, फोनले फोन हानेर त्यत्तिकै छोडिदिनु पर्छ, फोन नकाट्ने।
ए देखाउनु पर्यो। सुत्ने बेला रातभरि होला फेरि?
एकछिन फोन काट्छु भन्यो भने मान्दै मान्दैन।
रातभरि?
रातभरि फोनै त्यत्तिकै हो, म ड्युटी नजाने नआउन्जेल।
आमा ल कडा लभ परेर रहेछ ल। भेट्न जाने होला नि त एकचोटि, अब भेट्न जाने होला नि त गाउँतिर।
हजुर। अब जानु पर्ला नि असारतिर रोप्ने बेलामा।
उसले छोडिदियो भने चाहिँ के गर्ने ब्रदर? ओ my God.
छुट्दैन हौ दाइ, दुइटैले ट्याटु हानेर बसिसकेपछि।
ए ट्याटु हानिसक्यो ह?
दुइटैले ट्याटु हाने,
ए उसको नाम तिमीले, तिमीले नाम उसले होइन?
फोटो हाने दुइटैले,
फोटै हाने हो? ओ my God यार। ल ल वैवाहिक जीवनको शुभकामना है, उसलाई नछोड्नु, धेरै माया गर्नु ब्रदर है।
दुइटैले फोटो हानेर बसिरहेको।
ए यस्तो गाढा माया हुनुपर्छ क्या, माया भनेको सही हो। भनेपछि 7 दुनीसम्म छोडिँदैन।
लभ परेको 1 वर्षमा मन्दिरमा गएर कसम खाएर अनि बल्ल बस्यो।
ए ल पऱ्यो अनि 1 वर्ष भयो अनि ठ्याक्क मन्दिर गएर कसम नि खाइयो पूजा।
1 वर्षमा के लभ परेको 1 वर्ष पछाडि।
ए
अहिले त ठ्याक्कै 7 वर्ष भयो।
अँ
3 वर्ष पुऱ्यो भने त 8, 9, 10 वर्ष।
हुन्छ, हो पुर्छ होला नि त त्यति माया गर्ने मान्छेले।
म 17 वर्षको थियो, ऊ चाहिँ 15 वर्षको थियो।
ए अनि उसको बाबाआमाले केही भन्दैन ट्याटु हान्दा?
केही भनेन, मिलन भइसक्यो, दुईतिरको सहमति भइसक्यो।
ए भइसक्यो। ए बिहे गर्न मात्रै बाँकी।
उसलाई नि माग्न आयो, म बिहा गर्दिनँ मेरो छ भन्छ, मलाई माग्न लिएर जाऊँ भन्छन्, म जाँदिनँ, म बिहा गर्दिनँ।
अँ सही हो यार, यतिको गाढा माया हुनुपर्छ हो। लभ स्टोरी चाहिँ खतरा लाग्यो है मलाई। यसो टाइममा खाना खाऊ।
उसलाई माग्न आउने थाहा भयो भने मलाई भगाउन आइहाल्छ भन्छ।
ए अनि तिमी चाहिँ के भन्छ?
हजुर।
तिमीले के भन्छ अनि?
यस्तो यस्तो भन् मेरो छ भने ऊ आफै तर्किन्छ।
हो सही हो होइन? नतर्क्यो भने नआँट्यो भने म आउँछु भनिदिने होइन? किनभने बाबा मम्मीलाई थाहा छ भने त दिँदै दिँदैन नि।
दिन्छ ठाउँबाट माग्न आइसकेँ एक वर्षमा।
3 ठाउँबाट?
यही नयाँ साल लागेको छु।
ल यार, ल उम्काउला है ब्रदर, उम्काउला अर्कैले लैजाला नि फेरि।
हजुर त्यही त,
विश्वास ठुलो कुरा हो होइन। सही हो, सही लाग्यो यार।
बरु मर्छु अरूसित बिहा गर्दिनँ भन्छ उसले त।
ए बरु मर्न तयार छु होइन। सही हो, यत्तिको हुनुपर्छ लभ स्टोरी भनेको गाइज यार। सही हो है, मलाई खतरा लाग्यो है। अब आफ्नो लभ स्टोरी सुनाऊँ भने अब तपाईँहरूलाई अब नहुने है, अब अर्कैको सुनिरहेको छु, त्यही भएर यस्तो मजा लागिरहेको छ होइन लभ स्टोरी सुन्नको लागि। त्यही नै हो गाइज है, माया गर्ने मान्छेले धोका दिनु हुँदैन, उसले भने जस्तै होइन। अब कहिलेकाहीँ अब नचाहेर पनि हुन्छ।
पैसाको यस्तो हो कि दाइ, पैसाको पछाडि लाउनु हुँदैन।
कता हामी यता होइन त, यता जानु। 20 30 त्यो पैसा आउँदैन। ल 150 मात्र लिएँ ल। शुभकामना, नछोड्नु है, पछि पछि भेट्छ नि फेरि मैले है।
ल
ल
म उतै हुन्छु, दिनदिनै उतैबाट आउने, अरू नेट काम गर्न आउने।
ए हो, मलाई देख्यो भने यसो गर्नु न, चिनिराख्नु मेरो बाइक, मेरो बाइक चिनिराख्नु भनेको क्या।
हजुर ल ल, नम्बर दिँदैन हुन्छ।
ए नम्बर हो, नम्बर राख्नु न नभए।